नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 37 सहित म उपस्थित भएको छु। मित्रहरू, यसभन्दा अगाडिका केही भागमा हामीले शिक्षा ऐन 2028 सँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। यसै क्रममा शिक्षा ऐन 2028 सँग सम्बन्धित सामग्रीको 8औं भाग यस श्रृङ्खलामा प्रस्तुत छ। मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 37 शिक्षा ऐन 2028 सम्बन्धी महत्त्वपूर्ण जानकारी 8औं भाग। र मित्रहरू, त्यसभन्दा अगाडि म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरुले निरन्तर मलाई सल्लाह सुझाव प्रतिक्रिया पठाइराख्नु भएको छ र च्यानल सब्सक्राइब गरेर मलाई हौसला बढाइरहनु भएको छ। र मित्रहरू, जो जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन, म उहाँहरूलाई पनि च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दछु र सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्न अनुरोध गर्छु। त्यसो भयो भने यस च्यानलमा सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यो आग्रहसँगै सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 37। र मित्रहरू, यसमा शिक्षा ऐन 2028 को दफा 17 देखि दफा 21 सम्मका सामग्रीहरू प्रस्तुत छन् र यिनमा दण्ड सजाय, मुद्दाको तहकिकात, पुनरावेदन र यो ऐन कार्यान्वयनका लागि नियम र निर्देशिका बनाउन सक्ने लगायतका सामग्रीहरू समावेश गरिएका छन्। सुरु गरौँ दफा 17 दण्ड सजाय। खास गरेर यो विद्यालयको सम्पत्ति अनि परीक्षाको गोपनीयतासँग सम्बन्धित छ र यस्तो विद्यालयको सम्पत्ति नोक्सान गर्ने, परीक्षाको गोपनीयता भङ्ग गर्नेलाई कस्तो सजाय हुन्छ भन्ने बारे यहाँ व्यवस्था गरिएको छ। उपदफा 1, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्न सक्नेछ। बिगो भन्नाले जति सम्पत्ति क्षति भएको छ त्यसको मूल्याङ्कन गरेर निकालिने अङ्क। 1 क, कसैले देहायका कार्य गरेमा, गर्न लगाएमा वा सो कार्य गर्न सहयोग पुर्याएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्नेछ। क, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। ख, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारपूर्ण कार्य गरेमा। ग, परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीको स्वीकृति बेगर प्रवेश गर्न प्रयत्न गरेमा वा परीक्षा प्रवेश गरेमा वा परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित कार्य गरेमा। घ, परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा। ङ, अरूको तर्फबाट परीक्षा दिएमा। स, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा। छ, विद्यार्थी भर्ना गर्दा दान, उपहार वा कुनै रकम लिएमा। ज, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा। यी खालका कसुरहरू गरेमा त्यस्तो व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना अथवा 6 महिनासम्म कैद अथवा 1 लाख रुपैयाँसम्म जरिवाना र 6 महिनासम्म कैद दुवै हुन सक्ने कानुनी व्यवस्था भयो। 1 ख, उपदफा 1 र 1 क बमोजिमको कसुरको सम्बन्धमा विद्यालयको कुनै शिक्षक वा कर्मचारी उप मुद्दा हेर्ने अधिकारी वा अदालतमा मुद्दा दायर भएमा त्यस्तो शिक्षक वा कर्मचारी त्यसरी मुद्दा दायर भएको मितिदेखि मुद्दाको टुङ्गो नलागेसम्म निलम्बन हुनेछ। मुद्दा दायर भयो भने मुद्दाको किनारा नलाग्ने बेलासम्म सम्बन्धित व्यक्ति वा शिक्षक वा कर्मचारी निलम्बनमा पर्ने भयो। सो शिक्षक वा कर्मचारी अदालतबाट कसुरदार ठहरिएमा निजलाई यस ऐन बमोजिम विभागीय सजाय गरिनेछ। कसुरदार ठहरियो भने विभागीय सजाय गर्न सकिने भयो। 2, उपदफा 1 र 1 कमा लेखिएदेखि बाहेक कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा तोकिएको अधिकारीले देहाय बमोजिम सजाय गर्न सक्नेछ।
विद्यालयका शिक्षक वा कर्मचारीलाई विभागीय सजाय गर्ने कमा, खमा विद्यार्थीलाई विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने, गमा कसुरको मात्रा हेरी 1000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना गर्ने, घमा विद्यालयलाई सरकारी सहायता घटाउने, रोक्ने वा बन्द गर्ने, ङ विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने। 17 क सम्पत्ति सम्बन्धी मुद्दाको तहकिकात र दायरी। 1। सरकारी मुद्दा सम्बन्धी ऐन 2049 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 17 को उपदफा 1 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दाको तहकिकात तोकिएको अधिकारीले गर्नेछ र यस्तो तहकिकातको काम पूरा गरी मुद्दा हेर्ने अधिकारी समक्ष सम्बन्धित विद्यालयको नामबाट मुद्दा दायर गर्नेछ। 2। उपदफा 1 बमोजिम मुद्दा तहकिकात र दायर गर्दा तोकिएको अधिकारीले सरकारी वकिलको राय सल्लाह लिन सक्नेछ। 17 ख मुद्दा हेर्ने अधिकारी। दफा 17 को उपदफा 1 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दामा प्रमुख जिल्ला अधिकारीले कारबाही र किनारा गर्नेछ। यसरी माथि उल्लेख गरिएका कसुर कसैले गरिहालेमा त्यस्ता व्यक्ति विरुद्ध पर्ने मुद्दाको पहिलो कारबाही किनारा गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुने भयो। 17 ग नेपाल सरकार वादी हुने। 1। दफा 17 को उपदफा 1 र 1 क बमोजिमको मुद्दा नेपाल सरकार वादी हुनेछ। ख 2। दफा 17 को उपदफा 1 क बमोजिमको मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। दफा 18 पुनरावेदन। 1। दफा 1 ख अन्तर्गत प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उप 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्नेछ। पहिला जिल्ला शिक्षा अधिकारीकोमा मुद्दा चल्ने भयो। जिल्ला शिक्षा अधिकारीले फैसला सुनाएपछि त्यसमा चित्त बुझेन भने वादी तथा प्रतिवादी दुवै पक्षले 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था यो ऐनमा गरेको छ। 2। दफा 17 को उपदफा 2 बमोजिम तोकिएको अधिकारीले गरेको सजाय उप तोकिएको अधिकारी समक्ष पुनरावेदन लाग्नेछ। 19। नियम बनाउने अधिकार। 1। यस ऐनको उद्देश्य कार्यान्वित गर्न नेपाल सरकारले नियम बनाउन सक्नेछ। 2। उपदफा 1 ले दिएको अधिकारको सर्वसामान्यतामा प्रतिकूल प्रभाव नगर्ने गरी सो नियमद्वारा खास गरी देहाएका कुराहरूको व्यवस्था गर्न हुन सक्नेछ। अब नेपाल सरकारले बनाउने नियममा के के कुराहरू पर्न सक्ने सम्भावना भयो त भन्दा यहाँ दिएको छ। क विद्यालयको झण्डा, चिन्ह र प्रार्थना, ख विद्यार्थीलाई लाग्ने शुल्क र सो असुल गर्ने तरिका, ग विद्यालयलाई दिइने अनुदान, घ विद्यालयको परीक्षा, घ 1 माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता निर्धारण सम्बन्धी, घ 2 शिक्षक तथा आयोग सम्बन्धी, घ 3 विद्यालय शिक्षक किताबखाना सम्बन्धी। मित्रहरू, यहाँ के कुरामा स्पष्ट हुन आवश्यक छ भने क ख ग घ भन्यो अनि घमा घ 1 घ 2 घ 3 भन्यो, त्यसपछि ङ सुरु गर्यो। यसो हुनुको कारण चाहिँ यी घ 1 घ 2 घ 3 भनेर यी जुन छन् यिनीहरू बेला बेलामा संशोधनद्वारा थपिएका हुन्। त्यही भएर पहिला क ख ग घ ङ थियो अनि संशोधनका क्रममा थपेर घ 1 घ 2 घ 3 बनाइयो। यस्तो ऐनमा ठाउँ ठाउँमा यस्तो भेटिन्छ, यसमा तपाईँहरू स्पष्ट हुनुपर्ने हुन्छ। अब ङ घ विद्यालयको परीक्षामा घ 1 मा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता निर्धारण सम्बन्धी, घ 2 मा शिक्षक सेवा आयोग सम्बन्धी, घ 3 विद्यालय शिक्षक किताबखाना सम्बन्धी, यो सरकारले नियम बनाउन सक्ने प्रावधानहरू हुन् यिनीहरू। ङमा विद्यालयको अतिरिक्त क्रियाकलाप र कार्यक्रमको निर्धारण, चमा विद्यालयका शिक्षक तथा कर्मचारीको शपथ ग्रहण सम्बन्धी, छमा विद्यालयमा विद्यार्थी भर्ना गर्ने तरिका र विद्यार्थीको सङ्ख्या, ज विद्यालयको सम्पत्तिको सुरक्षा, झ विद्यालयको छात्रावास चलाउने, य विद्यालयको आयव्ययको जाँच, ट विद्यालयको किताब बही र अन्य कागजात तयार गर्ने र राख्ने तरिका, ठ विद्यालयको पाठ्यक्रम पाठ्यपुस्तक तथा सन्दर्भ सामग्री, ङ ठ ड शिक्षक तथा विद्यार्थीको आचार संहिता, ढ विद्यालयको पुस्तकालय र वाचनालय, अण सहशिक्षा, त शिक्षण तथा विद्यालय व्यवस्थापन तालिम, थ प्रधानाध्यापकको नियुक्तिको लागि आवश्यक पर्ने योग्यता, काम, कर्तव्य र अधिकार तथा सुविधा, द विद्यालयका शिक्षकहरूको सेवा शर्त सम्बन्धी, ध विद्यालयका शिक्षकहरूको अध्यापन अनुमतिपत्र, परिचयपत्र र चिन्ह, न विशेष शिक्षा, प अनौपचारिक शिक्षा, प 1 दूर शिक्षा तथा खुला शिक्षा, फ शिक्षकहरूको सेवा गठन, ब जिल्ला शिक्षा कोष, भ विद्यार्थी सल्लाह तथा निर्देशन सेवा, म अन्य आवश्यक कुराहरू, य आवासीय विद्यालय सञ्चालन गर्ने, र संस्थागत विद्यालय सम्बन्धी, ल कोचिङ क्लास, भाषा शिक्षण कक्षा र निजी क्षेत्रमा सञ्चालित शिक्षक प्रशिक्षण कक्षा सम्बन्धी विषयहरू समेटेर सरकारले नियम बनाएर जारी गर्न सक्ने व्यवस्था यहाँ गरिएको छ। 19 क निर्देशिका बनाउन सक्ने। यस ऐनको कार्यान्वयनको लागि मन्त्रालय, शिक्षा मन्त्रालयले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्नेछ। निर्देशिका बनाउने अधिकार शिक्षा मन्त्रालयको।
20 दफा 20 बाधा अड्काउ हटाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वित गर्न कुनै बाधा अड्काउ परेमा नेपाल सरकारले त्यस्तो बाधा अड्काउ हटाउन नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्नेछ र त्यस्तो आदेश यसै ऐनमा परेसरह मानिनेछ। दफा 21 बचाउ र लागू नहुने। 1. यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियममा लेखिए जति कुरामा सोही बमोजिम र नलेखिएको कुरामा प्रचलित नेपाल कानुन बमोजिम हुनेछ। यो के ऐनमा केही कुरा लेख्न छुटाएको भए त्यो चाहिँ नेपाल कानुन बमोजिम हुनेछ भन्ने यहाँ स्पष्ट पारियो। 1 क यस ऐनमा लेखिएको कुनै कुराले पनि विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा भ्रष्टाचार निवारण ऐन 2049 अन्तर्गत कारबाही चलाउन बाधा पर्ने छैन। यो ऐनभन्दा पनि माथि भ्रष्टाचार निवारण ऐन 2049 रह्यो र यो ऐनले भ्रष्टाचार निवारण ऐन 2049 अन्तर्गत कारबाही चलाउन बाधा नपर्ने कुरा यहाँ स्पष्ट गरियो। 2. यो ऐन प्रारम्भ भएको क्षेत्रमा शिक्षा ऐन 2025 र शिक्षा नियमहरू 2027 लागू हुने छैनन्। मित्रहरू, तपाईहरुलाई थाहा छँदैछ यो ऐन सर्वप्रथम 2028 मा लागू भएको हो र त्यति बेला पनि सबै देशभरि नै सुरुमा लागू भएन, क्रमशः लागू हुँदै गयो। खास गरेर यो राष्ट्रिय शिक्षा पद्धतिको योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा शिक्षा ऐन 2028 बनाइएको थियो र राष्ट्रिय शिक्षा पद्धतिको योजना चरणबद्ध रूपमा लागू भएको थियो। त्यसैलाई सङ्केत गर्दै यहाँ भन्यो यो ऐन प्रारम्भ भएको क्षेत्रमा जहाँ जहाँ यो कार्यान्वयनमा आयो त्यस क्षेत्रमा शिक्षा ऐन 2025 र शिक्षा नियमहरू 2027 लागू हुने छैनन्। 2025 र 2027 सालमा ल्याइएका यी शिक्षा ऐन र शिक्षा नियमहरू यो ऐन लागू भइसकेका ठाउँमा लागू हुने छैनन् भनेर यहाँ स्पष्ट पार्यो। मित्रहरू, यस श्रृङ्खलामा प्रस्तुत भएका सामग्रीहरूको अन्तिमतिरमा आइसकेको छु र यहाँ केही प्रश्नहरू मैले नमुनाका रूपमा उल्लेख गरेको छु। प्रश्नहरू यस्ता छन्। 1. शिक्षा ऐन कार्यान्वयनका लागि कुन निकायले निर्देशिका बनाई लागू गर्न सक्छ? 2. शिक्षा ऐनको उद्देश्य कार्यान्वित गर्न कसले नियम बनाउन सक्छ? 3. कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्ति विरुद्ध परेको मुद्दा हेर्ने अधिकार कसलाई छ? 4. कसैले प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा उसलाई कस्तो कारबाहीको व्यवस्था छ? यो चाहिँ बहुवैकल्पिक प्रश्नका रूपमा छ। 1. 1 लाख रुपैयाँसम्म जरिवाना सम्भावित उत्तरहरूमा। कमा 1 लाख रुपैयाँसम्म जरिवाना, ख 6 महिनासम्म कैद, ग 1 लाख रुपैयाँसम्म जरिवाना र 6 महिनासम्म कैद, घ माथिका सबै। त मित्रहरू, यसरी यो श्रृङ्खलाको बिट मार्ने बेला हुन लागेको छ। तपाईहरुले यो भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। र मित्रहरू, यस्तै थप सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र तपाईहरुबाट सदा सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा मैले गरिरहेको छु। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।